झिँगे माछा सानो सानो छ।
यहाँ त यत्रो झिँगे माछा हो यता। लु
कति राम्रो।
स्पेसल पोथी माछा।
अलिकति तानिदिनु त
ओ आमा पल्ट्यो पल्ट्यो त्यहाँ हो रहेछ।
यो त टिपिहालौँ न, खेप्ला है।
दबाएर आइसकेको छ माथि। लु निकाल्नु निकाल्नु बाहिर।
अलिक पानी त्यो फुल्लिन्छ अब त्यहाँ पानी हेर्दा।
यो टाइपको माछाहरू पनि छ यसपालि, अनि सिद्रा माछाहरू छ है। यहाँदेखि चाहिँ फेरि केटाहरूले धुँदै धुँदै हाल्दैछ यहाँनिर चाहिँ है।
भगवान्ले पनि हेर्दैछ त हौ। जाडो।
ल हो लाग्यो हो, अब गाउँले स्टाइलले माछा मार्नु।
लाग्यो, हिँड्यो। जाडो भए पनि माघे सङ्क्रान्ति शुभकामना डबल गर्दै हिँडेको छौँ। त्यता हेर्नु त राँगा र हात्तीको बच्चा बराबर राँगा पनि छन्। माछा त यता पनि होला है।
ल है साथीहरू, अब फेरि आज हामी जाडोमा चाहिँ हिँड्दैछौँ माछा मार्नु भनेर। सो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामीले टोटली नै गाउँले स्टाइलले माछा मार्ने भनेर चाहिँ हिँडिरहेको छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ सुपर गेस्ट हाम्रो प्रदीप भाइको बाबा।
रञ्जित चामलिङ, रञ्जित चामलिङ।
स्वागत छ तपाईँलाई। ल है त, अब त्यही हो, आजको भिडियोमा चाहिँ हामीले चाहिँ मधेसमा चाहिँ दुवाली कसरी चाहिँ फर्काएर चाहिँ मार्न सकिन्छ भनेर मधेसको लोकल फिसहरू चाहिँ हन्ट गर्न गइरहेछौँ। त्यो हेरेर इन्जोय गर्नु होला। The blog of expo Bagjoda. यदि मन पऱ्यो भने सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला है त। ल अहिले हामी पोइन्टमा आइसकेको छौँ र आजको हाम्रो टोली कमान्डर हुनुहुन्छ मामा होइन। मामाको डाइरेक्सनमा हामीले आज यहाँ काम गर्दैछौँ। उहाँले डाइरेक्सन दिइसक्नुभयो।
यहाँबाट ए अगम राई, अगम राई, अगम राई यहाँ यसो यहाँ माछा मार्नु यसमा। अगम थुलुङ अगाडि हुनुहुन्छ।
यो पानी है यति धेरै पानी छ यहाँनिर चाहिँ। ऊ माथिको पोइन्टबाट चाहिँ टक्क यस्तो कटिङ गरेर चाहिँ दुवाली छेक्नुपर्ने छ। अनि हामीले माछा मार्ने पाटहरू भनेको यो पाटहरू हुनेछ। Let's see है कति माछा छ, कति माछा भेटिन्छ लोकल खोलामा। अनि यहाँनिर चाहिँ टोलीहरूले चाहिँ एकदम है यो चाहिँ अब एउटा तलतिरको चाहिँ हामीले बाटो खुलाउँदै गरेको पानीको।
जाँदा अर्को पो झुल बोक्यो भने त तर हुन्छ,
तल फाटेकोलाई
धेरै फाटेको छ। यो त ठिकै छ, यसले त लगभग 60 केजी जस्तो यो झुलले पक्राइराखेको छ। होइन थाप्ने थाप्ने यहाँ तल एउटा रोप्ने, एउटा थाप्दै उघाउँदै जाने कि
पारीबाट पुर्न सक्छ।
त्यही।
हो? कालो दिएको
ल है
छेउछाउमा छेउछाउमा तलतिर तलतिर क्या यो माटो राख्नेतिर होइन।
ढुङ्गा नहाल्नु क्या दाइ, ढुङ्गाले दुलो बनाउँछ फेरि त्यो
ए तेरिका,
बिचो बिचोबाट पानी छिर्यो भने
मधेसको दुवाली फिसिङ कस्तो हुँदो रहेछ?
अलिकति पानी छिर्यो भने यसले दुलो बनाइदिन्छ।
यिनीहरूले
खड्के खड्के हान्नु है, टाढतिर ढुङ्गाले त हाल्ने ढुङ्गाले छेकेको तँलाई थाहा छैन।
दुवाली छेकी थाहा नै छैन,
त्यही त नि,
यो दिने हो नि त।
कतिखेर त प्लास्टिकहरू हुन्छ र त
ढुङ्गा ढुङ्गा लानुपर्ने छ। आम्बो भुगीहरू टाँसेको छ त।
ए छु जाडो भयो बिस्तारो हानु है।
रमाइलो ल है। भेट्छ केटी यहाँ सबै यसले भिजाइदिएको मलाई हेर। अब आधी खोला चाहिँ हामीले लगभग है फर्काउन आँटेको छौँ है। यहाँदेखि अब उता कुलो काट्नुपर्ने छ हामीले। माथिल्लोपट्टि चाहिँ छ्यापछुपै सुकिसकेको छ। अब चाहिँ हाम्रो माछा चाहिँ अब यहाँभित्र चाहिँ कति फन्दामा परिसकेको छ साथीहरू। यहाँदेखि सुरु भइसक्यो माछा पल्टिनु है। ए टिटी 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 गर्नु थालिसक्यो यहाँनिर चाहिँ। कति माछा मार्यो तिमीहरूले?
ए बाघो।
ए यहाँ आएर ए बुदुना, ए मधेसको बुदुना,
खै ए गएछ। खै
मार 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 छिटो, एउटा पनि नछोड्नु ल यहाँ नै। खोइ उता ल्याऊ।
यो पनि यसले गर्दाखेरि
अँ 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 अमै निकै ठुलो पक्रियो त कोत्रे माछा।
होइन, पुरा
ए पकड्न। यहाँ उता पर ऊ भन्छ यहाँनिर।
पोइन्टहरू चाहिँ यस्तो छ है, यहाँ छ नेक्स्ट पोइन्ट, अनि यताबाट थुन्दैछ अर्को पोइन्टमा चाहिँ सुक्दै गर्छ, मार्दै गर्ने हो। छैन होला अहिले थाल्यो। अब चाहिँ
टक्कसँगले यो खाइँदैन होला है,
राम्रो।
राखिराखौँ न बाल्टीमा त्यही पनि।
यसले माछा बिगार्छ। यो बाम्बुक चाहिँ राख्नुपर्छ, सही हुन्छ है।
हाम्रो जङ्गलमा पनि बुदुनाको केही कमी होइन, बुदुना माछा पाइन्छ है साथीहरू, तर सानो सानो बुदुना छ।
बुझ्दैन थुप्रो छ
बुदुना होइन मामा, हेर्नु त यो ल बुदुना यता पनि पाइन्छ।
बुझ्दैन। यो चिलकट चाहिँ कति माछा टिपेको, बाउले माछा टिपेको देख्दैन।
ए झिँगे झिँगे छोप्नु भयो पत्ताले, पत्ताले उता पत्ताले छोप्नु भयो। झिँगे माछा ठुलो छ।
ए हो
उता अर्को पत्ताले पनि छोपेको छ, हरियो पत्ताले।
दुई हातले उठाउनु सक्दैन।
ओ ओ हौ त्यही।
हौ
ओ त्यो
यसले हाल्नु
यार ए
छोप्ने
ए ओ हौ त्यो पनि गयो गयो गयो।
झन्डै ल यार, यहाँ छ
खोर्सानीको डाँडेमा र गिट्लीको
पल्टिन्छ।
झिँगे माछा सानो सानो छ
यहाँ अन्त यत्रो झिँगे माछा हौ यता ल, राउन्ड फिस साथीहरू।
सिद्रा माछा।
ल
माछा होइन हौ, झिँगे माछा।
अन्त झिँगे ए हौ त्यहाँ
झिँगे
सुत्यो कुद्दैछ कुद्दैछ खै माछा आमा आमा यहाँ यो छ।
यसरी पक्रिनु न। हौ त्यहाँनिर गाडियो त्यहाँ माछा। कति राम्रो।
स्पेसल पोथी माछा।
अलिकति तानिदिनु त
ओ आमा पल्ट्यो पल्ट्यो त्यहाँ हो रहेछ।
पल्ट्यो यो त टिपिहालौँ न, खेप्ला भाइ।
मामाले हातैभरि पिटिपी गर भन्नु त साँच्चै नै यहाँ रहेछ माछा यो भित्र।
माछा छ र त भन्छु त, नभए त म कसैले के दुःख दिने कुरै।
म तपाईँको ट्र्याकमा छु नि, नपार्नु फेरि पार्नु।
के भन्छ?
अहिले जे पाइन्छ नबोल त्यो।
ए भएको छ यहाँ। कहाँ गयो माछा?
हट्नु दाइ।
छोरो है
ल ल ल ल
कहाँदेखि सिकार भुटपुटी झर्छ है
कत्रो कत्रो सिद्रो हौ
त्यो पक्रिनु पक्रिनु च्यातेको ठाउँमा। मुनि हौ, मुनि चाहिँ उठाउनु नि।
यताले।
मम्मी
ल यस्तो खालको माछा पाइन्छ यहाँ चाहिँ, कमन कार माछा।
फुपू फुपू यहाँ यो कुवा।
लाउने माछा टिप्नु केलाउनु जाने भए पो हुन्छ त।
म हेर्दैछु। के चाहिँ फेरि उतिखेर जाँदा।
ल अहिले भने हामीले यत्रो खोलालाई चाहिँ पुरै फर्काइसकेको छौँ यहाँ, किनभने लगभग गुडादेखि माथि माथि भइरहेछ है। यत्रो खोला यहाँ चाहिँ लाइक स्विमिङ पुल जस्तो भइसकेको छ। अनि अब हाम्रो मार्ने फेरि तलतिर जारी भइरहेछ। हिँड तिमीहरू पनि बचेराहरू मार्नुपर्छ उता। हाम्रो प्रदीपको छोरी एन्ड बहिनी मिसेस प्रदीप।
अर्कोमा यहाँको जरा पानी निकालिदिइरहेको छ कि
ल यहाँ हाम्रो फेरि सेकेन्ड लट सुरु भयो त।
बिस्तारै बिस्तारोसँगले थुन न, थुन्नु त थुन्नु चाहिँ नछोड।
पानी नआएको, पानी नआएको, पानी नआएको, पानी नआएको।
यहाँ।
त्यो पैया माछाहरू पऱ्यो, त्यो चाहिँ पल्टिरहेको
यहाँ पो आएछ डर त है, माछै छैन भनेर चाहिँ कहाँ यत्रो चाहिँ।
माछै छैन त्यत्रो।
आमामामा लु
बरक्क बुरक उफ्रिरहेको छ नि।
त्यति मुला माछा आमा भनेर मान्छे
खै बाल्टिङ माछा हाल्ने?
यता आऊ, यता आऊ नानीहरू। ए पैया पैया साथीहरू।
त्यो बाल्टिङ ल्याउ त।
ल साथीहरू, फर्स्ट लटमा चाहिँ यहाँदेखि यहाँसम्म थियो, ग्यापिङ ग्यापिङ गर्दै यो चाहिँ सेकेन्ड लट चलिरहेको छ हाम्रो।
खाली ल्याउनु पर्छ।
आमामा कत्रो माछा, कत्रो माछा, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। ऊ आयो आयो यता पछाडि।
मजाले घोच्यो फेरि घोचिहाल्यो नि।
सानो बडाले साह्रो घोत्दो रहेछ है।
होइन सिँगे होइन, म यसो पठाउँछु।
बाम
बाम पनि छ र सानो वाला।
यो ढुङ्गाभित्र कस्तो राम्रो राम्रो झिँगे लुकेको छ।
सिँगी रहेछ भनेर ट्याप्पै समातेर फेरि हात बुताइ पठाउ ज्वरो आउला नि फेरि।
हुँदैन, यतिको मुला सिँगीले घोचेर हामी डराइन्छ र
मसिनोले केही हुँदैन, ठुलोले चाहिँ दियो भने अझै पर फ्याँक्ने बेला हो सिद्रा मान्छे।
लिएर बस्नुहुन्छ।
यहाँ पैया लुकिरहेको छ कि।
पुइँ नासु भान्जा हेर्नु त।
बेस्ट मुमेन्ट है, रमाइलो मुमेन्ट भइरहेको छ यतिखेर चाहिँ।
मन पर्ने
ऊ यहाँ हेर्नु त, ठुलो खालको कुद्दैछ।
सिधै।
यहाँ यत्रो यत्रो छ, कहाँ छोड्नु त हौ?
ल तिमीहरू टिप्दै गर।
पैयै मात्रै छ यो घरि सबै।
ऊ यहाँ यहाँ नि बुवा, यहाँ छिर्दैछ एउटा के हो?
उँधो तलतिर गुटुटुङ गुटुटुङको जान्छ भने।
दिइहाल्यो त हौ।
मलाई दुईचोटि हेर्दैछ।
ओ यहाँ उ त्यहाँ
माछाले हेपो क्या हो सुदीप दाइलाई त।
हेर्दैछ हौ सुदीप दाइलाई त माछा।
ऊ अब तल्लोमा जाऊँ, यो झुलको माछा उता फाल्दैन, ऊ त्यहाँ छेकौँ।
यो माछा स्वाक्क केही छैन।
अनि यहाँदेखि उँधो ठुलो ठाउँ चाहिँ उँधो छ हाम्रो भागीमा।
कता उफ्रिगयो?
ल साथीहरू, यो चाहिँ सेकेन्ड लटको हाम्रो माछा यहाँ लिन।
यो पानी माथिल्लो भरिसक्यो, पानी टाइट भइसक्यो।
आमामा हेर्दै सानो छ त यहाँ।
अहिले नगर, अहिले नगर, अहिले भरे टिप्नुपर्छ, अहिले भरे थुप्रो राखिएको बेला मात्रै गर्नु
ल दामी छ है। लु टिप टिप, आऊ आऊ यता यता, कहाँ गयो?
भाइ छोड छोड, आइज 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 आइज। अहिले पानी त्यो फुल्दैछ अब त्यहाँ पानी हेर्दा।
फेरि अगाडि
दुवालीको तेस्रो पोइन्ट सुरु भयो। अब चाहिँ हिलो हिलो भइसक्यो अब चाहिँ यहाँनिर। ल माछा चाहिँ यसरी पिटिटी हुन्छ यहाँनिर।
झुल्न झुल्न अगाडि झुल लिएर जाऊ न, तिमी झुल लिएर जाऊ न। तिमीहरूले मान्छे टिप्नु जान्दैन, कहाँनिर टिप्नुपर्छ भनेर माछा थाहा छैन। माछै भाद्रमा मनमा यसरी पनि निकाल्नुपर्छ र।
टन्नै
यो ढुङ्गोमा हुन्छ कि भन्छ नि।
तेस्रो लटमा चाहिँ यस्तो छ है साथीहरू। आमामामा दामी दबाएर आइसकेको छ माछा। ल ल निकाल्नु निकाल्नु बाहिर।
माछा टिप्नुलाई
ल कुठाएर हेर्नु
लिएर।
यता माथि चोकमा माछा अलपत्र भयो।
सानो छैन पर्ने।
झिँगे टिपिहाल्नु, झिँगे उ त्यहाँ छ।
ए पर्खिन, पानी हटाउन माछाको
त्यो झिँगे, ए त्यो त फेभरेट चिजलाई त टिपिहाल्नु छ।
यो हो, यो अब जरामा पनि मिल्छ 5 किलो रहेछ त्यो त।
माछा आइसकेको छ यहाँनिर। माछा टिप्ने खतरा छ है आजको हाम्रो फेरि। आमामा मान्छेहरू नि। हे ल,
रहरले आउँछ नि त अनि यिनीहरू। रहर आज
गएँडा के हाल्नु?
हाल्ने।
अहिलेसम्म हामीले आधी हन्ट गरिसक्यौँ है, लाइभ हन्ट लाइभ कुकिङमा चाहिँ। आज हामीसँग तपाईँहरूको सामने फेरि आइसकेको छ हाम्रो प्रदीप भाइको मिसेस है, धेरै वर्षपछि।
नम्ती नभन्नु न हौ दाजु।
प्रदीप भाइ धेरै धेरै सम्झना।
बिल्ला भन्ने।
प्रदीप कहाँ छ कहाँ छ के अवस्थामा छ भनेर सबै मान्छेहरूले कमेन्ट हानिराख्नु भएको थियो है। प्रदीप चाहिँ दुबईमा स्टिल छ, अनि जे होस् उसको मिसेस हाम्रो बुहारी चाहिँ आज आएर चाहिँ लाइभ कुकिङको लागि हामीलाई हेल्प गर्नुहुँदैछ। अहिलेसम्म हामीले यति माऱ्यौँ आधीमा र अझै हाम्रो मार्नु जारी छ। अब यसलाई केलाएर चाहिँ फेरि लाइभ कुकिङ भइरहेछ। आजको कुक हुनेछ हाम्रो बुहारी। ल है, दाउरा खोजेर पनि ल्याइसकेछ यिनीहरूले।
अनुहार लुकाएर।
कस्तो ज्ञानीहरू है। ल ल, यहाँनिर हाम्रो चुल्हा रेडी भइसकेको छ।
पङ्गेटा
अब फ्राईको लागि एकदम तैनात छ।
पानी उहाँ भरिन्छ अहिले, उति गरेन भने ढिलो हुन्छ।
अनि त्यहाँ माछाहरू केलिसकेको छ। Live on live cooking start है त। अब रमाइलो हाम्रो अन्तिम अन्तिम चलिरहेको छ। अब चाहिँ माछा पनि पाक्नु आँट्यो, गलेको बेला पक्का बनाएर खाने अहिले।
मम्मीको अनुहार नदेखाइदिनु।
पापाले हेर्नुहुन्छ नि त दुबईबाट होइन। ल साथीहरू, माछा चाहिँ मजाले वास भएर आइसकेको छ। यहाँ आधी झिँगे छ अनि आधी यहाँ लोकल फिस। अब यसलाई चाहिँ हाम्रो बुहारीले यहाँनिर ठ्याक्क टार्नुको लागि रेडी है। त्यहाँ हाम्रो काम जारी छ, लाइभ अन लाइभ कुकिङ, त्यही हो, मजा भइरहेछ। तर गलेर चाहिँ फत्रक्कै है। ल है, अब हाम्रो मसलाहरू चाहिँ तयार छ यहाँनिर ठ्याक्कै हुन्छ। त्यो पाकिहाल्छ, केही हुन्न।
कति बजिसकेको थियो?
3 बज्न आँट्यो। ल कागती निचारेर चाहिँ स्याट्टैसँगले यस्तो मिठो हुने भयो। अब चाहिँ दामी हुने भयो।
सोमे भाइ थुक आइसक्यो है क्या हो? सोमे भाइलाई भोक लाग्यो हो?
गले गलेर गलेर फत्रक फत्रक भइआयो त।
भोक लाग्यो?
हाम्रो मामाको कमानमा त कडा आज गाइडलाइन चाहिँ खतरा छ है।
भिडियो गरेर सबैतिर। ओ आगो बलो। ए चलाउने खोइ त सोमे भाइ।
ल है,
म चलाउनु लिएर आइदिन्छु। ए त टिका लाग्दैछ।
त्यति नै हालौँ है, ओह्रालो भएछ उतापट्टि।
डाउनलोड भएको छैन। वाइफाई चलेन।
ल है साथीहरू, लाइभ कुकिङ सुरु भयो। आजको कुकमा हेल्प गर्नु आइराख्नु भएको छ हाम्रो मिसेस प्रदीप है। अरू बेला चाहिँ पुरा उसले हेल्प गरिरहेको हुन्थ्यो भने आज प्रदीपको जग्गामा चाहिँ हाम्रो को आउनुभएको छ? आमा हो। ल
सुरु भयो।
सुरु भयो कुकिङ। भागेर होइन।
भाइ किन भागेको हौ? वा कुकिङ भन्ने यत्तिको हुन्छ त उता।
अझै अट्छ होला।
म त कस्तो चाहिन्छ चाहिएको।
म त लडेँ नि।
किन म
फाल्दाखेरि फेरि कराइमा।
ल है, यो चाहिँ अब जरुवा चाहिँ यस्तो खतरा पलाइरहेको छ यताबाट है। अब यो हाम्रो सोराई हुँदैछ अन्तिम।
यता यता छेउमा छेउमा भने
खै यता ल ल ल ल यतादेखि खेदाउने काम हेर्नु।
पानी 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 कता खाएको त?
ल है ल ल
यो उठाउ उठाउ उठाउ। आयो आएन।
छोडा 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 कति
दुलोमा पर्छ है, दुलोमा पर्छ। आयो आएन हेर न।
आयो।
अलिअलि यहाँ फालिदिउँ, बाहिर फाल्नु। अब पो निक्लिन्छ त माछा त, अब हिरो दिन्छ।
तपाईँलाई कसले त्यहाँ बस्नु लाग्नु छैन कि तयारी
जाडो भने लडे
ल है साथीहरू, यस्तो माछा पनि छ यहाँनिर चाहिँ, लोड माछा।
त्यही त सबै गली गइन्छ अनि डोरमा।
ए यो त सल्लै रहेछ त नि।
ठिक छ।
पानी लिएर आइज न त्यो एक बाल्टी उ छ त हाल्न नि।
निद्रा पायो त मलाई, पानी आउँछ के हो आज?
ओके साथीहरू, माछा धुने कार्यक्रम भइरहेछ यहाँ हाम्रो। यो पनि धुवा न, यहाँ चाहिँ झिङ्गे झिङ्गे रहेछ धेरै जस्तो है। ल यो टाइपको माछाहरू पनि छ यसपालि। अनि सिद्रा माछाहरू छ है। यो ठुलोवाला माछा डोड एन्ड गराई है। यहाँदेखि चाहिँ फेरि केटाहरूले धुँदै धुँदै हाल्दैछ यहाँनिर चाहिँ है। ल साथीहरू, अहिले चाहिँ यताबाट भाग्दैछ माछा है। यहाँ बस तिमी। र आजको हाम्रो लोकल फिसिङ चाहिँ हामीले यति मार्न सफल भएको छौँ है। यसमा चाहिँ दामी दामी माछाहरू छ यहाँनिर चाहिँ ठ्याक्कै। ल अब भने हाम्रो खाजा खाने पालो भइसकेको छ है। यहाँ माछा चाहिँ मजाले हाम्रो बुवाहरूले ट्याक्कै पकाइसकेको छन्। अब यहाँ हाम्रो खाजा यहाँ बन्दैछ च्याट्टै लाएर। यही हुन्छ हाम्रो रमाइलो आजको मछलीवाला।
फुपालाई अहिले चाहिँ ठिक गर्नुभयो,
जोस है।
रमाइलो गर्ने नि यतिखेर अब बेला भयो नि त।
बाल्टी बोकेर चाहिँ गर्नुभएको हुन्थ्यो।
के गर्नु त अब,
खान्छ त्यो एक गिलास।
के पो भने हेर्नु त, आज कस्तो मिठो बोल्यो कि नखाऊ अरे। यो भिडियो गर्दैछ त अब नखाऊ अरे।
ल अब भने हाम्रो रमाइलो बेला आइसकेको छ यहाँनिर होइन। यहाँ च्याट्ट जाडो लागिरहेछ, सबै ढिलो धुल्लो भइयो। त्यसको बादमा आगो ताप्दै अब हाम्रो पाकिसकेको छ।
अब के गर्नु त, अब जाडो भयो त,
च्याट्टै बसेर है खान्छौँ अब है।
लु यो मैले यता पासिङ गरेँ, ल नगर्नु।
तरेका जाडो बहुतै जाडो भइहाल्यो, जाडो भयो।
जाडो भयो। ल है
यो
ह्याङमावा ह्याङमा दुख्न
यता आऊ न,
आराखा हो,
आराखा बन्ताले ह्याङमावा
आराखा अरे नि त। के गर्नु त अब, खानु पऱ्यो
तातिसक्यो त जाडो।
कान्छ
बसेर है।
उता छेलिन्छ नि त।
ल पक्री केटी,
ल
लगाउनु हुँदैन त हौ।
ल सबैजनालाई
त्यस
ल अब चाहिँ है हाम्रो खाने बेला भयो है।
सबैले टेस्ट गर्नुभयो, बाजी पार्टी गरियो,
ल
यो।
माछा मारियो।
यता मात्रै है चेस चाहिँ, फेरि उता चाहिँ अब बिचराहरू अघि कपडा पुऱ्याउन आएको थियो, हामीलाई सघाउँदैछ यहाँ बसेर चाहिँ है। आमामामा ल माछा खानुको मजै अलग्गै हुन्छ। भुटान लु खाम खाम लु बसेर अब
प्रदीपले ल माछा
पछाडि पल्टाउनु।
झिङ्गे।
ल भान्जा ए ज्वाइँ
त्यही त पछाडि पल्टाउनु।
ल ल ल ल।
ल तानो है।
भेट्नु पऱ्यो नि त।
माछा पानीमा, माछा पानीमा
अलिक सर्ने बेला भयो।
ओहो
किन मेरो
यो जीवन रहेछ नि लै लै हाँसी मजामा।
आट्टेरिको है
मिठो रक्सी।
बुवाहरूको त्यहाँ छ है,
खाइ त नखाइ पालेको आमाले, पालेको आमाले झनै मारो लै लै मागैको जाडाले खोटाङ जिल्ला
बुवाहरूको खाना त्यहाँ छ, हाम्रै हामी तिनजनाको चाहिँ यहाँ छ, यता भाइहरू।
बजार
त्यो खोलाको बगरमै पिकनिक खाइनेछ है।
यस्तै छ लु लिनुहोस्।
ल त हजुर, ल सिद्रा माछा मारेर पनि भक्कु खाइनेछ।
यो असला माछा भन्नु नहुने सिद्रै भनिन्छ मधेसको ठाउँमा।
सिद्रै हो नि मधेसको असला है।
मधेसको असला
ठिकै, मधेसको असला त दामी हुँदो रहेछ हौ।
साह्रै मिठो
है।
मिर्चे खोर्सानी टोकिया छ।
मिर्चियाबाट लिएको मिर्ची खोर्सानी होइन।
लाहानबाट चाहिँ कागती हो।
दामी आज बुहारीले पकाएर दामी बनाएको छ नि।
एकदम ठिक।
नम्बर 1।
धन्यवाद मिठो पकाइदिएकोमा है। स्ट्रगल जोन थियो हाम्रो, अनि सङ्घर्ष जोनमा चाहिँ है मामा खुसी भएर ढाड दुख्यो भने उत्तानो परेर लडिन्जेल भयो।
यस्तो सोचे उयो सोचेको पनि थिएन,
यहाँ उक्सिँदा चाहिँ गाह्रो परेको थियो हामीलाई र यतिखेर चाहिँ अलिकति रमाइलो भइरहेछ, मजाले पकाएर खाइँदैछ टक्क बसेर।
इज्जतै फाल्नु हो त भन्छ। मामा नै ढलो भनेपछि त अनि के भयो?
उप्सिँदा चाहिँ गाह्रै पर्दो रहेछ, किनभने यहाँ यस्तो साह्रो परिरहेको थियो हामीलाई।
5 फुट गहिरो छ अनि पानी
त्यही पनि आज हामीले जस 5 किलोदेखि माथि नै समातेको थियौँ, अनि हामीले 2 किलो जस्तो चाहिँ मजाले भुटभाट गरेर चाहिँ बसेर खाने हामीले प्लान गरेर हामी खाँदैछौँ यहाँ। रमाइलो भयो छ।
भेट्यो भने अर्को अर्को गीत निक्लिहाल्छ मेरो।
यता खोर्सानी
के यो दिनु नि, ए
त्यहाँ छ त मधु। यता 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 खोर्सानी हौ,
छान्ने चाहिँ होइन है, त्यो कति खाइन्छ त्यो खेलाउने काम नगर्नु, ठप ठप टिपेर खानु, त्यो बिग्रिन्छ, माल बिग्रिन्छ।
तपाईँलाई खोर्सानी ए यहाँ छ लु
निकालिदिएको।
त्यही टोक्नुहुन्छ भनेर मलाई सग्लै सग्लै हालिदिएको।
पानी फेदी पानी फेदी धेर माया
पानी
आज पानी र खुवाइ भएन, पानी खोर्सानी ल्याएको छु।
नगर लाइलाई भयो यो जेदी,
पानी नै भएन।
भयो यो जेदी धेर माया नगर्नु लाइलाई माया बो जेदी।
पानी खाने बोतलै फेरि कस्तो कस्तो बनाइरहेको छ।
है।
अलेसी सल्ले अलेसी सल्ले के भन्छ एनीमा लाइलाई मायालाई कसले।
ओके साथीहरू, अहिले हामीले हाम्रो अग्रज हाम्रो प्रदीप होइन, प्रदीपको पापा जे होस् आउनुभएको थियो आज हाम्रो फिसिङमा होइन।
यता चाहिँ यो चाहिँ नदेखाउनु है फेरि।
उहाँले उहाँको अन्डर कमान्डमा उहाँको लिडमा चाहिँ हामीले काम गरेका थियौँ, जे होस् राम्रो भयो होइन। अनि हामीले चाहिँ अहिले बसेर एकदम रमाइलो कार्यक्रम गरिसकेको छौँ। उहाँले गीत पनि दामी गाएर चाहिँ अझै पनि बिहाइन्ड the cinema धेरै रमाइलो गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब अग्रिम भ्लगहरूमा पनि आउनुहुन्छ भन्ने आशा छ होइन। प्रदीप भाइ नभए पनि जे होस् प्रदीप भाइको बाबा एन्ड छोरी अनि उहाँको मिसेस उहाँ सबैजना आएर चाहिँ हामीलाई बुनु पनि छ है ऊ त्यहाँनिर होइन, सबैजना आएर चाहिँ होइन साथ सपोर्ट गर्नुभयो, खुसी लाग्यो।
बहिनी पनि छ भन्नु न।
र हाम्रो भिलेज फिसिङ चाहिँ यसरी नै हामीले अरू बेला पनि मामाहरूले चाहिँ फेरि टन्नै टन्नै मार्नुहुन्थ्यो होइन, त्यही भएर नै मामालाई मैले चुनेको थिएँ, छानेर चाहिँ ल है जानुपर्छ मामा भनेर मैले भनेको थिएँ।
त्यो त किन डढाउनु राम्रो? ए छोरीले त सफा गिलास पनि
सो त्यही हुनेछ आजको भिडियो चाहिँ यहाँ अन्त हुन्छ है त।
हो, त्यो डराउन आँटेको हुँदैन त्यो।
अब एकछिन हामी अझै पनि रमाइलो गर्दैछौँ र हाम्रो खाएको डिस्पोजल ग्लासहरू चाहिँ जलाउँदैछ हाम्रो केडी होइन हाम्रो बुनुले।
मेरो त हातैमा छ।
त्यसको बादमा हामी फेरि सामान सामान उठाएर यहाँबाट जान्छौँ है त। ल है साथीहरू, त्यहाँको खोला चाहिँ हामीले फर्काएर चाहिँ यहाँदेखि आमामा चौरीभरि खोलै खोला बनाइसक्यौँ र यताबाट जाउँ न, यताबाट छिटो हुन्छ।
यताबाट छिरौँ।
र साथीहरू आजको दिन पनि धेरै रमाइलो भयो है। अब हाम्रो अग्रज हाम्रो प्रदीप भाइको बाबा आएर चाहिँ धेरै राम्रो हामीलाई सपोर्ट गर्नुभयो। उहाँको अन्डरमा होइन माछा मार्नु भनेपछि अब अग्रजहरू धेरै नै ट्यालेन्ट हुनुहुन्छ नि त, त्यही भएर हामीले उहाँको अन्डरमा काम गरेर चाहिँ धेरै माछा 5-6 किलो 7 किलो जस्तो मारेको थियौँ होइन, 2-3 किलो भुटेर खायौँ। अनि यो भिडियोलाई आज यहाँ अन्त गर्छौँ। अब जानुभन्दा अगाडि हाम्रो प्रदीप भाइको लागि केही मेसेज छ त?
छोरा अब जे गरे पनि अब उसले गरेको थियो, जानी नजानी म पनि छोराको ठाउँमा उपस्थिति भएको छु। के गर्नुहुन्छ भान्जाले, डाइरेक्टरले सम्हालेर लाने हो, अरू म के।
डाइरेक्टर
डाइरेक्टर रमेश बन्ता राई।
ल है प्रदीप भाइ है, ए देख्यो होला आज रमाइलो भयो। अनि त्यही हो साथीहरू, यसरी नै है माया साथ सपोर्ट दिँदै गर्नु होला। यो भिडियोलाई यहाँ अन्त गरौँ। अब फेरि यस्तै खालको भिडियोहरू रमाइलो रमाइलो भिडियो हेर्नको लागि आजै सब्सक्राइब गर्नु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने होइन।
अहिले यो चौरी चौरी पानी कुदिया छ।
ओके साथीहरू, thank you for loving us, thank you for joining us है। See you on next vlog है त।
Okay, bye.